जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। सफला एकादशी व्रत, सफला एकादशी व्रतको तिथि मिति अनि व्रतको पारणको शुभ समय के रहेको छ र यो पावन दिनमा सफला एकादशीको दिनमा के गर्ने, भगवानको कुन नामले पूजा गर्नुपर्दछ, महत्व र महात्म्य के रहेको छ, व्रत बसेका बेलामा केही गल्ती यदि भएको छ भने यस्तो अवस्थामा के गर्ने। अब यो शुक्र अस्तको समयमा सफला एकादशी व्रत परेको छ। हजुरहरू धेरैजनाका यी विभिन्न अन्यलका प्रश्नहरू पनि आइरहेका छन्। यी सबै सबै कुराहरूको जानकारी दिँदै जीवनमा बारम्बार असफल भइरखिएको छ अथवा सफलता मिलिरहेको छैन भने पनि सफला एकादशीको व्रत बस्नु अत्यन्त राम्रो हुन्छ। तर व्रत बसेर पनि भगवानको कुन नामले पूजा गर्ने भन्ने कुराहरूमा हजुरहरूले प्रश्न सोध्नुहुन्छ, यसको बारेमा पनि जानकारी पाउनुहुनेछ। सर्वप्रथम ओम टिभी नेपाल परिवारमा हजुरहरू जति पनि हुनुहुन्छ सबै सबैलाई हार्दिक स्वागत गर्दै सफला एकादशीको सबै सबैलाई हार्दिक मंगलमय शुभकामना। तिथिमितिको बारेमा म जानकारी दिन्छु। प्रत्येक वर्षको पौष कृष्ण पक्षको एकादशी तिथिलाई सफला एकादशी भनिन्छ। यसपालि विक्रम सम्वत 2082 सालको मंसिर महिनाको 29 गते सोमबार, अंग्रेजी मिति अनुसार सन् 2025 डिसेम्बर 15 तारिकको पावन दिनमा सफला एकादशी व्रत परेको छ। यो त भयो सफला एकादशी व्रत तपाई हामी बस्दैछौँ देश विदेशबाट सबैका लागि जानकारी। अब प्रदोष व्रत कहिले हो भनेर हजुरहरूले प्रश्न सोध्दै हुनुहुन्थ्यो। कोही बेला एकादशीको भोलिपल्ट नै प्रदोष व्रत पर्छ, कोही बेला पर्सिपल्ट पर्छ। त्यसैले यसपालि चाहिँ सफला एकादशी 29 गते हो भने प्रदोष व्रत चाहिँ पौष महिनाको 2 गते बुधबार 17 तारिकको दिनमा रहेको छ। कतिजना भगवानका भक्तहरूले प्रदोष व्रत पनि बस्नुहुन्छ र प्रश्न सोध्नु भएको छ, यसको बारेमा पनि मैले जानकारी दिएँ। भगवानले भन्नुभएको छ, नागानाम च यथा शेषः पक्षिणाम गरुणो यथा यथा स्वमेधो यज्ञानाम नदीनाम जाह्नवी यथा व्रतानाम च तथा राजन प्रवर एकादशी तिथि। नागहरूमा शेष नाग श्रेष्ठ, पक्षीहरूमा गरुड, यज्ञहरूमा अश्वमेध यज्ञ र नदीहरूमा गंगाजी श्रेष्ठ हुनुभएको छ अथवा रहनुभएको छ। त्यस्तै व्रत त हाम्रा विभिन्न व्रतहरू पर्दछन्, त्यसमा पनि एकादशी तिथि र एकादशी तिथिको व्रत यो सबैभन्दा श्रेष्ठ हो, भगवानले यसरी भन्नुभएको छ। अब यो एकादशीमा भगवानको कुन नामले पूजा गर्ने त? हामीलाई राम्रो होस् भन्नका लागि, घर परिवारमा शुभ्य फाव्य होस् भन्नका लागि, कसैले सकाम भावले, कसैले निष्काम भावले मैले यो जन्मिएर आएको छु, मैले भगवानको सेवा गर्नुपर्दछ, यत्रो सारा संसार देख्न पाएका छौँ, हामीमा यो भाव पक्कै पनि आएको हुन्छ सच्चा तपाईँ हामी भगवानका भक्तहरूलाई। त भगवानको पूजा त हामी गर्छौँ, तर कुन नामले गर्ने भन्ने त हामीलाई थाहा हुनुपर्छ। त्यसैले पौषस्य कृष्ण पक्षया सफला नाम नामतः नारायणोधिदेवोस्याः पूजयेत तम प्रयत्नतः, यसरी भनिएको छ। के भनियो त भन्दा भगवान नारायणको नाम लिएर सफला एकादशीको यो पावन दिनमा जो भगवानका भक्तहरूले भगवानको सेवा गर्नुहुन्छ भने उहाँहरूको जीवनमा सफलता मिल्दै जान्छ। नामै सफला हो नि त, बुझ्नु। जीवन विभिन्न असफलताको यो घेरामा बाँचिरहेको छ, दौडिरहेको छ भने पनि हामीले भगवानको शरणमा जानुपर्दछ, यो बुझ्न पर्यो। अब अस्तको समय छ नि त, के गर्ने? कुनै आत्तिन पर्ने अवस्था नै होइन। यति हो, नयाँ व्रतको थालनी नगर्नु, व्रतको साङ्ग्यता नगर्नु। तर हजुरहरूले जहिले पनि व्रत बस्दै आउनुभएको छ, मजाले व्रत बस्ने पूर्ण फल पनि मिल्छ। अब व्रत नै बस्न सक्नु भएन, व्रत थालनी गर्ने इच्छा थियो तर व्रत थालनी गर्न मिलेन, हजुरहरूलाई अप्ठ्यारो भयो भने चिन्ता लिन परेन, व्रत कथा जरुर श्रवण गर्नुहोला। किन? कसैको बारेमा हामीमा श्रद्धा त्यतिखेर उत्पन्न हुन्छ जब ती व्यक्तिका बारेमा हामीले सही जानकारी प्राप्त गर्छौँ। त्यस्तै एकादशीको व्रत बस्न त खोजिरहेका छौँ, तर एकादशीको महिमाको बारेमा जब हामीले सुन्छौँ, महात्म्यका बारेमा जब हामीले सुन्छौँ, त्यस पछाडि नै हामीलाई श्रद्धा उत्पन्न हुन्छ अनि हामीलाई व्रत पनि बस्न मन लाग्छ।
जब हामीलाई भित्रैबाट मन लाग्छ नि, श्रद्धा भाव प्रकट हुन्छ, त्यस पछाडि जब भक्ति पुष्ट हुन्छ भगवानको कृपा हामीलाई मिल्छ। यसरी बुझ्न पर्यो। त एकादशीको व्रत बस्नेले दशमीको दिनबाट नै हामीले शुद्ध रहनु पर्दछ। यो हामीले बारम्बार भनिरहेका हुन्छौँ। हविष्य अन्न खानु राम्रो हुन्छ, एक छाको भोजन खान सकिन्छ, शुद्ध भोजन। अब विभिन्न असन चिजहरू खान भएन। दशमीको दिनदेखि नै विभिन्न मद्य मांस आदि है, लसुन प्याज आदि विभिन्न कुराहरू हजुरहरूको परम्परा अनुसार छन् भने पनि भर्सक नखानु, यो राम्रो हुन्छ। अब जीवन नै भगवानका लागि समर्पण गरेका तपाईँ हामीले पक्कै पनि यो सबै कुराहरू जानेका छौँ। त एकादशीको दिन शुद्ध भावले व्रत बस्नुपर्दछ। दशमीको दिनदेखि नै यसरी शुद्ध भएर आएर र एकादशीको यतै धेरै ठुलो महत्त्व छ कि आचरणले हीन, धन सम्पत्तिले हीन व्यक्तिले पनि अन्जानमै सफला एकादशीको व्रत बस्न पुगेकाले राजा हुन पाएको अथवा राजा समान चाहिँ वैभव प्राप्त गरेको, पछि राज्य भोगेर मृत्यु भएपछि भगवानको धाममा बस्न पाएको विभिन्न कथा प्रसङ्गहरू रहेका छन्। हामीले यसरी बुझ्नुपर्दछ। त उहिले कुनै समयमा यसको थोरै कथा पनि छ, महात्म्य पनि छ। चम्पापुरी सहरमा महिष्मत नामका प्रसिद्ध राजा पनि थिए। उनका चारजना छोरामध्ये जेठा अत्यन्त दुष्ट थिए। त महिष्मत राजाले रिसले उनको नाम लुम्पक राखिदिएका थिए र राज्यबाट नै उनलाई निकालिदिए। ऊ जङ्गलमा गएर बस्न लागे। अब चाहिँ राज्यबाट निकालिएपछि त पिताको राज्यमा चोरी गर्न लागे। त्यस पछाडि उनले अनि पौष कृष्ण पक्षको सफला एकादशी जब आयो, जाडोले त्यो दशमीकै रातमा बेहोस जस्तै भएका थिए बिचरा। त एकादशीको मध्याह्नको समयमा थरथर थर काँप्दै भोक प्यासले ती लुम्पक वनमा गएका थिए। त लुम्पकले भुइँमा झरेको केही फलफुलहरू टिपेर हिँड्न लागे। हिँड्दै जाँदा पिपलको रुखमा उनी पुगे, हिँड्न सकेनन्, थुचुक्क त्यहीँ बसे। आफूले बोकेको त्यो फलफुलहरू त्यही पिपलको फेदमा पर्यो। अब त्यस रात ऊ निदाउन पनि सकेनन्। हेर्नु त यस प्रकारले लुम्पकद्वारा अकस्मात व्रत हुन गयो एकादशीको दिनमा र भगवानले पिपलको फेदमा राखेको फलफुललाई नै आफूलाई पूजा गरेको सम्झिनुभयो र भगवानले अदृश्य रूपमा आशीर्वाद दिनुभयो। भोलिपल्ट जब भयो बिहानै भगवानको कृपाले एकादशीको दिनमा यसरी व्रत बसे। द्वादशीको दिनमा उसको नजिकमा एउटा घोडा आयो। त्यो समयमा आकाशवाणी भयो, तिमी यो घोडामा बस, तिमीले सफला एकादशीको व्रतको प्रभावले आफ्नो पिताको अकण्टक राज्य पाउनेछौ भन्ने बित्तिकै लुम्पक अचम्मित परे। त्यति भन्ने बित्तिकै त लुम्पकको शरीर त दिव्य रूपको भइगयो। त्यही समयमा उसमा सात्विक बुद्धि पनि आयो। जब भगवानको कृपा हुन्छ हामीमा पनि सात्विक बुद्धि आउँछ। त भगवानको भक्त भए। त्यस पछाडि छोरो सुध्रियो। अब हेर्नु है, त्यस पछाडि माहिष्मत राजा पनि प्रसन्न भए। छोरो सुध्रिएकाले बाबु माहिष्मतले राज्य तिनैलाई सुम्पिदिए आफ्ना छोरालाई र पछि मृत्यु पछाडि उनले भगवानको धाममा पनि बस्न पाए। यस्तो महत्त्वपूर्ण कथा छ, महात्म्य छ, महिमा छ। त्यसैले हामीले बुझ्न पर्यो, असफल भएको थियो नि जीवन, भड्किएका थिए नि बिचरा, विभिन्न खराब कर्म गर्न लागेका थिए नि, भगवानको कृपाले सद्बुद्धि आयो, राज्य पनि प्राप्ति भयो र मृत्यु पछाडि उनलाई मुक्ति पनि मिल्यो, बाचुन्जेल भुक्ति पनि मिल्यो। अब के गर्ने त भन्दा एकादशीको दिनमा बिहानै उठेर स्नान गर्ने, कुश तिल राखेर स्नान गर्ने, भगवानको नाम स्मरण गर्दै सङ्कल्पपूर्वक स्नान गर्ने, सूर्यलाई जल दिने, त्यस पछाडि शुद्ध वस्त्रहरू हजुरहरूले लगाउनु भएकै हुन्छ, पूजास्थलमा आउने, बस्ने, अनि आफूले गायत्री मन्त्र, गुरु मन्त्रहरू के के छन् जप गर्ने, अनि त्यस पछाडि हजुरहरूले दियो बालेर भगवानको चाहिँ हामीले पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गर्ने, हातमा जलकुश लिएर म फलानु ठाउँमा बस्ने फलानु गोत्रकी अथवा गोत्रकोले आजको सफला एकादशीको दिनमा मेरो जीवन असफल बनिरहेको छ, हे प्रभु म हजुरको शरणमा छु, म हजुरकै भक्त हुँ, मलाई कृपा गर्नुहोस्, उद्धार गर्नुहोस् यो भवसागरबाट। हजुरहरूले यो भाव लिएर जलकुश छोडिदिने, पूजा गर्दा जसरी पनि भावले पूजा गर्ने हो, जे आफूसँग छ त्यही चिज आफूले चढाउने हो। ऋतु अनुसारका फलफुलहरू, नरिवल चढाउनु, यो एकादशीमा ज्यामिर, अनार, सुपारी, ल्वाङ चढाउनु यो राम्रो हुन्छ। धूपदीप आदिले पूजा गर्नु यो एकादशीको दिनमा दीप दान गर्नाले धेरै ठुलो पुण्य मिल्छ भनेर भनिएको छ। हामीले अरू केही पनि सकेनौँ भने पनि कथा सुन्ने, भगवानको नाममा एउटा दीप बालिदिने। हुन त हामीले नित्य एउटा दीप त बालेका हुन्छौँ, कर्म साक्षी भनेर दीप बालेका हुन्छौँ, एउटा भगवानलाई छुट्टै दियो बालिदिने।
सफलायाम दीपदानम विशेषेण प्रकीर्तितम यसरी भनिएको छ। सफला एकादशीको दिनमा जो भगवानका भक्तहरूले भगवानका लागि छुट्टै एउटा दीप मात्रै बाल्दछन् भने पनि उनीहरूको जीवन सफल बन्दछ। दीपदान भन्नुको मतलब के हो त भन्दा भगवानको अगाडि दीप बाल्नु हो, यसरी बुझ्न पर्यो। तुलसीको काठमा, जस्तै तुलसीको काठ हुन्छ नि अथवा डाँठ हुन्छ नि, हो यो डाँठ थोरै राखेर आरती गर्ने यी कुराहरू पनि अब फेरि त्यही दिन गएर लुस्नु चुन्नु भन्न चाहिँ खोजे होइन, अगाडि अगाडि राख्नु भएको छ भने त्यो राम्रो हो। तुलसीको फेदमा, मठको फेदमा दीप बाल्नु यी कुराहरू यो अत्यन्त राम्रो हो। रातमा सके जागराम बस्नु, हरि जागरणको धेरै ठुलो महत्त्व छ सज्जन, यी धेरै कुराहरू छन्। अनि यस्तै प्रकारले हजुरहरूले विष्णु सहस्त्रनाम सुन्ने, नारायण कवच सुन्ने, कथा सुन्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय यी मन्त्रहरूको जप गर्ने, श्री हरये नमः, श्री विष्णवे नमः यसरी जप गर्ने, हामीले यसरी अगाडि बढ्ने। एकादशीका दिनमा हामीले यो तरिकाले अगाडि बढ्ने। केही कथम केही भुलचुक भयो भने भगवानसँग क्षमा माग्ने, माफी माग्ने, ओम नमो भगवते वासुदेवाय, हे भगवान, हे केशव, हे गोविन्द, मैले शुद्ध भावले व्रत बस्दा बस्दै पनि अलिकति केही त्रुटि हुन गयो भने मलाई क्षमा गरिदिनु होला। यसरी हामीले क्षमा माग्ने। यी कुराहरू बहुत कुरा हामीले गल्ती कहिलेकाहीँ भयो भने पनि भगवानको शरणमा परियो भने भगवानले तुरन्त क्षमा गर्नुहुन्छ, तर हामीले शरणमा पर्न चाहिँ पर्यो। यसरी हजुरहरूले व्रत बसिसकेपछि अब जब भोलिपल्ट द्वादशीको दिन आउँछ नि, द्वादशीको दिनमा बिहान उठेर स्नान गर्ने, भगवानको सेवा आराधना पूजा गर्ने, आफूले सकिन्छ केही दान दक्षिणाहरू छुट्याउने, गरिब गुरुबा दीन दुखी असहाय गुरु ब्राह्मण आदिलाई घरमा कोही चेलीबेटी भाना भान्जा छन् यसो टीका लगाइदिने, सकिन्छ यसो पूर्णपात्र गौदानहरू गर्ने, हैन, यस्ता तरिकाले अगाडि बढ्न सकिन्छ। अब यसरी अगाडि बढ्दै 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 गएर हजुरहरूले जब चाहिँ मन लाग्यो भने हजुरहरूले केही सिधाहरू पनि दान गर्न सक्नुहुनेछ द्वादशीको दिनमा। यी कुराहरू हुन्। अनि जब हाम्रो चाहिँ अब 6-7 बज्छ हो यो बिचमा अथवा 8 बजीभित्र पनि हामीले सकेसम्म पारण गर्न सकिन्छ। यति बजी उति बजी हामीलाई शुभ समय त आवश्यक पर्छ, तर पनि भगवानका भक्तहरूले आत्तिन पर्दैन। विशेष 6-7 बजी 8 बजीभित्रमा हामीले सकेसम्म पारण गर्न सकियो भने यो अत्यन्त राम्रो हो। विशेष हामीले यसरी बुझ्न पर्यो। अब पारण कसरी गर्ने? हजुरहरू धेरैजना नयाँ हुनुहुन्छ भने अन्यलमा पनि त हुनुहुन्छ। भगवानमा चढाएको जो जलफल छ आफूले हातमा राख्ने, थोरै पञ्चपात्रले जल राख्ने हातमा, तुलसीको मञ्जरी छ, तुलसीको पत्ता टिपेर राख्नु भएको छ अस्ति हुँदी, त्यो हातमा राख्ने। हे भगवान, मैले सफला एकादशीको व्रत बसेको थिएँ, अरू केही पनि आएन भने मलाई जीवन सफल बनाइदिनु होला, मैले बसेको व्रतको पूर्ण फल मलाई प्रदान गर्नुहोला हे प्रभु। आफूले त्यसरी भन्ने, ओम नमो भगवते वासुदेवाय भनेर हजुरहरूले त्यो खाइदिने। अब त्यस पछाडि हामीले पारण गर्यौँ, हामीले यसरी बुझ्ने, भगवानलाई ढोगिदिने, हात धोएर विशेष फुल चढाइदिने। अब त्यस पछाडि पूर्वपट्टि फर्किएर, अब आफूले भोजन खाने बेला आउँछ नि, त्यतिखेर पूर्वपट्टि फर्किएर मौन भएर आफूले भोजन गर्ने, यसरी अगाडि बढ्ने। यो भयो भने हामीले बसेको व्रतको पूर्ण फल हामीलाई मिल्दछ। र हामीले भगवानका महिमाहरूको प्रचार गर्ने, अरूलाई सेयर गरिदिने, अरू अरू ठाउँमा पुर्याइदिने, यो तपाईँ हाम्रै कर्तव्य हो। अरू कसले गर्छ? अरू अरूले आफ्नो धर्मको प्रचार गर्छन्, हामीले पनि नगरिकन बसियो भने हामी सफल बन्दैनौँ भन्दै म आज्ञा चाहन्छु। जय।